नेपाली सङ्गीत क्षेत्रमा चर्चित गायिका एलिना चौहानले सामाजिक सञ्जालमा एउटा यस्तो तस्बिर पोस्ट गरिन् जसले पुरै मुलुकलाई झस्काइदियो। अनुहारमा चोटको डाम, भावुक आँखा र गहिरो पीडा। उनले लेखिन्, अब म चुप लाग्दिन, म सत्यका साथ न्यायको लागि लड्नेछु। यो स्ट्याटससँगै पुरा देशमा चर्चाको तरङ्ग फैलियो। आखिर यस्तो के भयो एलिनासँग? के उनी घरेलु हिंसाको शिकार भइन्? एलिनाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन् कि अब म चुप लाग्दिन, म न्यायको लागि लड्नेछु। उनले लेखिन्, यो केवल मेरो व्यक्तिगत मुद्दा होइन, यो हरेक नेपाली चेलीको आवाज हो। सम्बन्धको अन्त्य आपसी सहमतिमा भएको बताउँदै पनि एलिनाले सामाजिक दबाव, ट्रोलिङ र चरित्र हत्या हुने किसिमको टिप्पणीले आफूलाई फेरि पीडित बनाएको बताएकी छिन्। एलिना अनुसार उनले कानुनी बाटो समाउने निर्णय गरिसकेकी छिन्। आफ्नो आत्मसम्मान जोगाउन र सत्य उजागर गर्नका लागि उनले कसैको नाम खुलाएर आरोप भने लगाएकी छैनन्, तर सङ्केत विष्णु सापकोटातर्फ देखिन्छ। साथै एलिनाले आफू कुनै बदला लिन नभई अन्याय विरुद्ध लड्न चाहेको स्पष्ट पारेकी छिन्। एलिनाको पोस्टपछि विष्णु सापकोटा पनि मौन बसेनन्। उनले फेसबुक मार्फत लेखे कि म अब मौन बस्नु मेरो कमजोरी ठहरने भयो। विष्णुले उल्लेख गरेका छन् कि उनीहरूले आपसी समझदारीमा सम्बन्ध टुङ्ग्याउने र दुवैजनाले अतीतलाई इज्जतका साथ छोड्ने निर्णय गरेका थिए। उनले आफू सार्वजनिक रूपमा व्यक्तिगत कुरा नउजेल्ने निर्णयमा थिए, तर अहिले उत्पन्न भएको भ्रमको कारण केही स्पष्टता दिन जरुरी भएको बताएका छन्। विष्णुका अनुसार एलिनासँगको सम्बन्ध समाप्त भएपछि पनि शान्तिपूर्ण रूपमा अघि बढिरहेको थिए, तर अहिलेको घटनाले सामाजिक रूपमा गम्भीर असर पारेको छ। उनले स्पष्ट रूपमा भनेका छन् कि कुनै पनि किसिमको दोष म स्वीकार्दिन। एलिनाका दाजु प्रहलाद चौहानले सामाजिक सञ्जाल मार्फत एकदमै भावुक पोस्ट लेखेका छन्। उनले लेखेका छन् कि मेरो बहिनीले बोलेको हो, त्यो बोलाइ एउटा सत्य कथा हो, जिउँदो घाउको चिच्याहाट हो। उनले यस घटनामा बहिनीको आँसु, पीडा र मौनताको मर्म व्यक्त गरेका छन्। प्रहलादले विष्णु सापकोटामाथि प्रत्यक्ष रूपमा आरोप लगाउँदै लेखेका छन् कि आज ऊ हाम्रो कोही होइन, केवल एउटा अनुहार हो जसले विश्वासमाथि बलात्कार गर्यो। उनले लेखे, अब आँसु होइन, न्यायको माग हुनेछ, बहिनीको सम्मान र पीडाको हिसाब मागिनेछ। यो पोस्ट सार्वजनिक भएपछि फेसबुकमा भावुक प्रतिक्रियाहरू आएका छन् र धेरै दर्शक श्रोताले एलिनाको पक्षमा समर्थन पनि जनाएका छन्। हालसम्म एलिनाले औपचारिक उजुरी दर्ता गराएको पुष्टि भएको भने छैन, तर उनले सामाजिक सञ्जालमा लेखे अनुसार कानुनी प्रक्रिया सुरु गरिसकेकी छिन् वा तयारीमा छिन्। यदि शारीरिक हिंसाको प्रमाण छ भने घरेलु हिंसा ऐन अन्तर्गत मुद्दा दर्ता हुन सक्छ। नेपाली कानुनले महिलामाथि भएको हिंसालाई गम्भीर रूपमा लिन्छ र सजायको व्यवस्था पनि छ। यो मुद्दा अब केवल भावना मात्र होइन, प्रमाण र कानुनी प्रावधानको सवाल पनि हुनेछ। एलिना चौहानको यो बयान केवल एउटा सेलिब्रिटीको पीडा मात्र होइन, यो हजारौं महिलाहरूको प्रतिनिधित्व हो। विष्णु सापकोटाको जवाफले उनको आत्मा प्रतिबिम्ब देखाउँछ, तर जिम्मेवारी बारे स्पष्टता दिन सकेको छैन। दाई प्रहलाद चौहानको आक्रोश जनस्तरको भावनाले बोल्छ। यसरी तीनवटै पक्षको भनाइबाट स्पष्ट हुन्छ कि यो केवल सम्बन्धको अन्त्य होइन, सामाजिक न्यायको प्रश्न हो। अब यो मुद्दाको निष्कर्ष प्रमाण र कानुनी प्रक्रिया अनुसार हुनेछ। एलिनाको पोस्ट सार्वजनिक भएसँगै फेसबुक, इन्स्टाग्राम र टिकटकमा लाखौं नेपालीले उनलाई समर्थन जनाएका छन्। केही घण्टामै 90,000 भन्दा बढी रियाक्सन, 13,000 कमेन्ट र 2,500 भन्दा बढी सेयर भएको देखिन्छ। तर आलोचना पनि उस्तै रूपमा देखिएको छ। किन अहिले, किन यत्रो समयपछि जस्ता प्रश्नहरू उठाइएको छ। एलिनाले यही कुरामा प्रतिक्रिया दिँदै लेखेकी छिन् कि सत्य बोल्ने महिलालाई नै अपराधी किन बनाइन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो केवल समाचार होइन, पीडितको आवाज हो, जुन तपाईँको एउटा सेयरले अझै धेरै कानसम्म पुग्न सक्छ। हामी यस्तै तथ्यमा आधारित स्पष्ट र निडर पत्रकारिता गर्दै जानेछौँ। तपाईँको समर्थन हाम्रो शक्ति हो। धन्यवाद।